जङ्गल सफारी गर्नको लागि सम्पर्कको लागि यो काउन्टर रहेको छ। हामी काउन्टरबाट टिकट लिएर कुराकानी गरेर अगाडि बढेका छौँ। हाम्रो कमान्डर हुनुहुन्छ डम्बर केसी तुलसीपुरबाट, साथी हुनुहुन्छ उहाँ रमेश खड्का।
हाय हाय, आज हामी ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज, हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा हामी के गर्दै सफारी गर्दैछौँ। हाम्रो सानीमा सबै देख्न पाए, हात्ती, सर्पहरू, जरायहरू होइन लगायतका तमाम नेपालभरिमा पाइने सम्पूर्ण चाहिँ वन्यजन्तुहरू पाइन्छ।
के के देख्न पाइन्छ हजुर त्यहाँ? हजुरलाई गर्मी भएको छैन?
गर्मी भएको पनि शीतलको महसुस गरिरहेको छ।
गर्मी त मजा हुन्छ भन्छन् नि,
गजबले गजबले हिजोदेखि गर्मी खाइएकै छ।
गर्मी भएन भने हाम्रो सपना पुरा हुँदैन। यो सपनाले भित्र यो अन्दर से आग जला रहा है भन्छौँ नि हामी।
हुँदैन हुँदैन, हिट उठाउँछ।
यो केही कुरा पाउनको लागि आफै भित्रैबाट गर्मी आयो भने मात्रै आनन्द आउँछ, सफल प्राप्ति हुन्छ भने जस्तै यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामी गर्मी भए पनि मनभित्र शीतल राखेर हामी घुम्न गइरहेका छौँ। जङ्गल सफारी कति पैसा तिर्नुभयो हजुर यसको लागि?
पर हेड लगभग लगभग 1428 रुपियाँ पऱ्यो हामीलाई, किनकि 10,000 हाम्रो ट्रिपमा रहेछ। हामी थोरैजना सङ्ख्याको हिसाबले थोरै भएको कारणले गर्दा हामीलाई अलिकति केही कस्ट बढी पर्ने भयो।
10जना मानिस बस्नुपर्ने गाडीलाई 7जनाले मात्रै हामीले हायर गर्नु पर्यो।
हो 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 हो, त्यसले गर्दा है
अब मान्छे सातै भएपछि अरू 3जना कहाँबाट ल्याउनु है?
हो।
त्यही भएर धेरै हुनु राम्रै रहेछ भन्ने कुराको एउटा सूचक पनि हो कि यो,
टिमवर्क धेरै चाहिन्छ भन्ने।
होइन? टिमवर्क भयो भने फाइदा हुन्छ, फाइनेन्सियली फाइदा हुन्छ, यो एचिभमेन्ट मोर हुन्छ भनेको होला।
उहाँहरू किन उता पर्ख्या त?
हामी हाम्रो गुरुजीलाई पर्खिरहेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जभित्रमा आइसकेपछि जङ्गल सफारी गर्नु पर्यो भने कहाँ कहाँ के के ठाउँहरू इम्पोर्टेन्ट ठाउँहरू, महत्त्वपूर्ण हेर्न लायक ठाउँहरू छन्?
सफारी अफिस हो, जुन चाहिँ wild life encounter river rafting भन्छ। यो चाहिँ हाम्रो नेपाल सरकार मान्यता प्राप्त हाम्रो चाहिँ यो हाम्रो चाहिँ पर्यटन बोर्डहरूमा, प्यानहरूमा, घरेलुमा हाम्रो चाहिँ दर्ता हुन्छ सबै हाम्रो। अनि यो चाहिँ विशेष गरेर बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, जुन चाहिँ 968 वर्ग किलोमिटर छ यो चाहिँ हाम्रो यो चाहिँ। र विशेष गरी यो बर्दिया राष्ट्रिय निकुञ्ज पुरै घुम्न चाहिँ तपाईँलाई धेरै दिन लाग्छ र कोही ठाउँमा चाहिँ हामी हिँडेर पनि जान सक्दैनौँ, सफारी जान सक्दैनौँ। र त्यो ठाउँमा चाहिँ हामीहरू राफ्टिङ गरेर जान्छ, जुन चाहिँ 3 night, 4 days, 5 night, 6 डेजको पनि हुन्छ। र आज विशेष गरेर उहाँ राफ्टिङ सफारी गर्ने भनेको चाहिँ यो सानो एरिया, यो चाहिँ जुन यो सानो एरियामा हो, यो यति एरियामा यो जुन चाहिँ फ्ल्याट ल्यान्ड छ र यो ठाउँमा चाहिँ अलिकति बाघ हेर्न चाहिँ अलिकति सजिलो छ। किन भन्दाखेरि यो ठुलो एरिया चाहिँ मान्छे देखेर ओ यत्रो ठुलो एरियामा त हामी किन गएन भन्छ। यो एरिया चाहिँ अलिकति पहाड साइड थियो, चाहिँ अलिकति हिल साइड थियो साइडमा। र यो साइड जुन ठाउँमा आज हामी घुम्छौँ यो चाहिँ फ्ल्याट ल्यान्ड हो। र यो ठाउँमा चाहिँ बाघको लागि विशेष गरेर प्रशस्त आहारा छ, जस्तै तपाईँ 5 किसिमको चित्तल भयो, त्यसपछि तपाईँको बँदेल भयो, तपाईँ यस्ता चिजहरू चाहिँ एकदम इनफलाई यो ठाउँमा पाइन्छ। यस कारणले बाघ अलि सानो भए पनि यो ठाउँमा चाहिँ बाघ हेर्न एकदम सजिलो छ। र बाघ तपाईँ यो ठाउँमा बसेको कारणले हामी चाहिँ आज विशेष गरेर यो 3 देखि 4 घन्टाको हाम्रो चाहिँ सफारी हुन्छ आज। र यो बिचमा आशा गरौँ हामीले चाहिँ बाघ, हात्ती, गैँडा, चितुवा र कहिलेकाहीँ चाहिँ हामीले काठे भालु पनि देख्ने सम्भावना हुन्छ। र लास्ट इयर चाहिँ एकदम रेयर हिमालयन ब्ल्याक बियर पनि भेटाएको हो। लास्ट इयर वान टाइम देख्यो, त्यसपछि देखिएन। आशा गर्छौँ आज सरहरूले चाहिँ यो आज देख्नुहुन्छ भन्ने कुरा।
बाघ बाहेक हामी अरू के के भेट्न चाहन्छ, के अरे भेट्न पाउँछौँ?
बाघ चाहिँ आज तपाईँको विशेष गरेर आज हजुरहरू चाहिँ जाने भनेको साल फरेस्ट, रिभर एन्ड फरेस्ट र ग्रासल्यान्ड, तिनवटा विशेष गरेर हजुरहरूले आज कभर गर्नुहुन्छ। र साल फरेस्टमा तपाईँले विशेष गरेर बाघ, हात्ती, चितुवा र त्यसपछि अर्को चाहिँ तपाईँले काठे भालु तपाईँले देख्न सक्नुहुन्छ। र अर्को चाहिँ गैँडा किन देखिन्न भन्न सक्नुहुन्छ होला हजुरहरूले, किनभने साल फरेस्ट भनेको चाहिँ तपाईँको सुक्खा वन हो। सुक्खा वन भएको कारणले चाहिँ कतिपय गैँडाहरूलाई चाहिँ पानी एकदम प्रशस्त चाहिन्छ। तपाईँले लास्ट इयर गएको वार्ता सुन्नु होला, बर्दियाबाट चाहिँ 20वटा गैँडा इन्डियामा गयो भनेर सुन्नु होला, किनभने पानी कम भएको कारणले। यस कारणले गैँडा चाहिँ तपाईँको सुक्खा ठाउँमा बस्दैन। यस कारणले साल फरेस्टमा चाहिँ गैँडा एकदम कम भेटिन्छ, कहिलेकाहीँ रेयरली भेटिन्छ, तर एकदम कम भेटेको कारणले चाहिँ गैँडा अलिक कम भेटिन्छ। तर हामी चाहिँ ग्रासल्यान्ड र रिभर एन्ड फरेस्टमा जानेको कारणले चाहिँ त्यहाँ पनि हामी गैँडा भेट्न सक्छौँ। यति हामीले चाहिँ 5वटा जनावर चाहिँ आज हामी ट्राई गर्नेछौँ। र आशा गरौँ हाइना पनि लास्ट इयर भेटेको, हाइना चाहिँ एकदम रेयर केस छ हाम्रो हाइना भेटिन, र त्यस कारणले जस आशा गरौँ आज हजुरले हाइना पनि भेट्नुहुन्छ भन्ने कुरा।
हामी घुम्न जाँदै गर्दाखेरि हामीले अपनाउनु पर्ने केही सावधानीहरू के छन् भने कृपया गाइड गरिदिनुहोस्।
यस्तो छ, विशेष गरेर फर्स्टमा चाहिँ हामीहरू चाहिँ जब हामी सफारी जान्छौँ भने हामी फेरि क्यामोफ्लज ड्रेस भन्छ, तपाईँको यस्तो ड्रेसहरू हेर्नु, गाइड आउनुभएको छ, हजुरको गाइडको ड्रेस हेर्नुहोस् न, यस्तो ड्रेस अब एकदम बेस्ट ड्रेस हो यो चाहिँ नि। यो चाहिँ उहाँ चाहिँ प्रोफेसनल गाइड र साथमा उहाँ चाहिँ फोटोग्राफर पनि हुनुहुन्छ उहाँ। यस कारण यति ऊ हात पनि जान्छ होइन, ए तिमी उता उता उयो गर्नु। त्यस कारणले र यदि तपाईँहरू सफारीमा जानु हो भने चाहिँ हजुरले विशेष गरेर पहिला हल्ला नगर्नु होला। हामीले किनभने हल्ला गर्ने हो भने हामी आफैलाई घाटा हुन्छ। किन भन्दाखेरि जब हामी हल्ला गऱ्यो भने चाहिँ जनावरहरूको सुन्ने र सुँघ्ने शक्ति एकदम राम्रो भएको कारणले चाहिँ जनावरले परैबाट सुन्यो भने चाहिँ त्यो जनावर जुन हिँडिरहेको बाटोबाट हिँडेछ भने त्यो परै भाग्छ क्या। यस कारणले हामीले चाहिँ शान्त भएर जाने, अनि कतिपय समय हामी सुस्त, अनि कति ठाउँमा हामीले हिँड्ने ठाउँ पनि हुन्छ, हिँडेर जाने। र यदि बाइचान्स जनावर आइहाल्यो भनेपछि तपाईँले हरेक कुरो गाइडले के भन्छ त्यो भनेको मान्नुपर्छ हजुरले। तर किनभने तपाईँ झरेर यता भाग्नुभयो यता भाग्नु भने कारण के भन्दाखेरि एउटा त्यो जनावर एकजनालाई फलो गर्छ क्या, त्यो बेलामा त्यो केसमा चाहिँ तपाईँलाई अब एकदम ब्याडली इन्जर्ड पनि हुन सक्नुहुन्छ र डेडली पनि पुग्न सक्छ। त्यस कारणले गाइडले भनेको स्ट्रक्चरहरू हजुरले चाहिँ फलो गर्नु होला। र अर्को कुरा चाहिँ जस्ट झ्यास्सै जनावर देख्यो भने चाहिँ तपाईँहरू छरेर भाग्ने गर्नु हो भने चाहिँ त्यो जनावर पछ्याएको कारणले बरु एकै ठाउँमा बस्ने, हो हल्ला गरेन, उसलाई पहिलो कुरा चाहिँ उसलाई डराउन दिने कि हामी चाहिँ जनावरभन्दा बलियो छौँ भन्ने त्यस्तो कुरा चाहिँ हामीले उसलाई देखाएको कारणले चाहिँ। र लास्ट अप्सनमा चाहिँ किन गाडी भएको कारणले त्यति डर हाम्रो अहिलेसम्म बर्दियामा चाहिँ निकुञ्जभित्र चाहिँ त्यस्तो छैन, यस्तो मार्यो भन्ने कुरा छ। तर लास्ट इयर चाहिँ यो डल्लामा चाहिँ एकजना गाइडको चाहिँ मृत्यु भएको थियो गइरहेको कारणले, जुन चाहिँ नेसनल पार्कभित्र चाहिँ होइन थियो, त्यो चाहिँ गाइडलाई सरी गेस्टलाई चाहिँ बचाउने बेलामा चाहिँ उसको निधन भएको। हाम्रो एकदम राम्रो गाइड, सिनियर नेचर गाइड हो फेरि हो। र जस अहिलेसम्म चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र चाहिँ हाम्रो अहिलेसम्म कुनै पनि त्यस्तो कुनै पनि जनावरले मार्यो यस्तो भन्ने चाहिँ अहिलेसम्म छैन, रेकर्डै छैन हाम्रो यसमा। तर गत तपाईँको 5 वर्ष लगभग अगाडि चाहिँ वाकमा चाहिँ एकजना गाइडलाई चाहिँ बाघले अट्याक गरेको थियो वाकमा जाँदाखेरि, त्यो चाहिँ एकदम डेडली थिएन, तर खुट्टामा भएको थियो। तर पनि अहिलेसम्म हाम्रो त्यस्तो सफारीमा चाहिँ अहिलेसम्म छैन त्यस्तो। त्यस कारणले आशा छ तपाईँले यो अबको 3 देखि 4 घन्टामा तपाईँले देख्नुहुन्छ भन्ने कुरा। बाघ अब फिक्सै भन्न सकिन्न, अब अरूको घरमा गइरहेछौँ, अब कसै लुकेर बसिरहेको हुन्छ, अब जस आशा गरौँ हजुरहरूले भेट्नुहुन्छ भन्ने कुरा।
हजुर, परिचय भनिदिनु।
मेरो नाम चाहिँ विवश राणा मगर, म चाहिँ यो वाइल्ड लाइफ इन्काउन्टरको सञ्चालक र हाम्रो होटल पनि छ मिस्टर बिएस प्लेस भन्ने। त्यस कारणले हाम्रो दुईवटा कम्पनी छ र साथमा हाम्रो चाहिँ यो हाम्रो विराट रेस्टुरेन्ट बार छ, यो चाहिँ हाम्रो यो सिजन हुन्छ, हाम्रो चाहिँ यो अहिले यो बर्खाको कारणले हामीले चाहिँ क्लोज गरेको छ।
सुरु भयो है। हामी 10 जनाको सिट भएको यो गाडीमा 7 जना मान्छे बसेका छौँ। यो गाडीले हामीलाई अब यो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जको जुन सराउन्डिङ एरिया छ 3 देखि 4 घन्टासम्म हामी इन्जोय गर्नेछौँ, हेर्नेछौँ। के के हेर्नेछौँ त भन्दाखेरि बाघ हेर्नेछौँ, गैँडा हेर्नेछौँ, अजिङ्गर हेर्नेछौँ, बँदेल के के भेटिन्छ खोज्न जाने होइन, यसो बसेको ठाउँमा हेर्न जाने हो। जनावरलाई उनीहरूको वासस्थानमा अथवा पाइने ठाउँ कहाँ कहाँ बसिरहनु भएको बसेको छ त्यही त्यही ठाउँमा हामी जाँदैछौँ। आशा गरौँ हामीले भेट्नेछौँ र रमाइलो गर्नेछौँ। हस्, बर्दिया राष्ट्रिय निकुञ्जको गेटभित्र हामी इन्ट्री गरिसकेका छौँ। हाम्रो सुरु भयो अब यो 3 देखि 4 घन्टाको यात्रा। हामीले सुन्ने बढी बोल्ने कम गर्नुपर्छ अरे, यहाँ जनावरहरू लुक्छ अरे भनेर गाइडले हामीलाई सुझाउनु भएको छ। हामी यहाँ गोही हेर्दैछौँ। बर्दिया राष्ट्रिय निकुञ्जभित्रको यो सुरुमै हामी गेटबाट छिर्ने बित्तिकै देख्न सक्छौँ दुईवटा हात्ती। हामीले गजराज भन्ने सुनेका छौँ नि, एउटा हात्तीको नाम छ कुमार गज, अर्को हात्तीको नाम छ ठाकुर गज। कुमार गजको आमाको नाम रहेछ जात्राकली, ठाकुर गजको आमाको नाम रहेछ गुलाबकली। हामी अलि अगाडि शान्तिकलीलाई भेटेका थियौँ। कुमार गज जन्मेको 2007 सालमा रहेछ भने गुलाबकली जन्मेको सन् 2003 सालमा रहेछ। तौल कति हुन्छ होला एउटा हात्तीको? हेर्दाखेरि त्यो अजङ्गको बडै मानको जिउ भएको हात्ती यहाँ हामी देख्न सक्छौँ। तौल हामीले सर कति तौल हुन्छ एउटा हात्तीको?
हामीले अब खास गरी यो अध्ययनअनुसार एउटा हात्तीको तौल 3000 केजीदेखि 5000 केजीसम्म हुन्छ, अर्थात् 3देखि 5.5 सम्म, 5.5 टनसम्म एउटा हात्तीको तौल हुन्छ भन्ने एउटा अध्ययनले देखाएको छ।
हजुरले यसभन्दा अगाडि कहिले हात्तीको नजिकमा समीपमा आएर प्रेमिल समयको महसुस गर्नुभएको थियो हजुरले आजभन्दा पहिले?
योभन्दा अगाडि म पहिला त काठमाडौँकै त्यो ललितपुरमा रहेको चिडियाखानामा म त्यहाँ चाहिँ नजिकैबाट हात्तीको नजिकैबाट यसरी फोटो भिडियो खिच्न पाएको थिएँ। त्यसै गरी म योभन्दा केही समय अगाडि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा पनि यसरी हात्तीको नजिक गएर यसरी म हात्तीमै सवार भएर फोटो खिचेर भिडियो बनाएर त्यसरी चाहिँ रमाइलो मनोरञ्जन गरेको थिएँ। अहिले यो बर्दिया राष्ट्रिय निकुञ्जमा पनि यहाँ आउँदाखेरि यहाँ चाहिँ अलि अझ टाढैबाट फोटो भिडियो खिच्नुपर्छ भन्ने भनिएको छ। योभन्दा नजिकबाट गएर पनि मैले फोटो भिडियो बनाएको छु। आज पनि यो ठाउँमा आएको छौँ, रमाइलो लागेको छ, खुसी लागेको छ
हामी अब अघि बढ्छौँ।
एकदम।
हामी राजेश चौधरी गाइड हुनुहुन्छ, उहाँको गाइडेन्समा हाम्रो टोली अगाडि बढिरहेको छ यो बर्दिया राष्ट्रिय निकुञ्जमा। खास गरिकन हामी गेटभित्र छिरेपछि गोही प्रजनन केन्द्र, हात्तीको वासस्थान, बाघको खोर हेरिसकेपछि हामी जङ्गलभित्र पसेका छौँ। रियलमा सुरु भयो अब जङ्गल सफारी। हामी जङ्गलभित्र प्रवेश गरेका छौँ। पत्रकार सागर जीएम पनि हुनुहुन्छ मेरै समीपमा। हाम्रो साथीहरू हुनुहुन्छ सल्यानबाट, दाङबाट आउनुभएको साथीहरू हुनुहुन्छ।
हेलो,
एउटा
यसलाई मर्छु कि भन्ने डर छ नि बिचरा।
चाहिँ
बर्दिया राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी गर्न आइरहेका छौँ। यस्तो महसुस भइरहेको छ कि मानिस प्रकृतिसँग किन यति नजिक भएर खेल्न चाहन्छ, रमाउन चाहन्छ भन्ने कुराको सच्चा बोध आज भएको छ। मेरो सानो छोरीलाई मैले कहिलेकाहीँ जङ्गलमा लिएँ भने यसरी खुलस्तसँग रमाउँछन्, यति दौडिन्छन्, यति हाँस्छिन् है। त्यति त मलाई मजा आउने हाँस्ने वातावरण थिएन। तर कस्तो रहेछ भने मान्छेको मस्तिष्क यस्तो हो, ब्रह्माण्ड जस्तै बनेको छ क्या हाम्रो मस्तिष्क। ब्रह्माण्ड भनेको पृथ्वीमा सारा चिजहरू छ, living things, non living things, natural चिज जो छ नि।
चिलिकामा झार कस्ता राम्रो मारेको
बर्दिया राष्ट्रिय निकुञ्जभित्र यो जङ्गल सफारी छिरेपछि यस्तो महसुस भएको छ। वरिपरि सारा हरियो हरियो जङ्गल छ। गेटबाट छिर्ने बित्तिकै हामी हात्ती देख्न सक्छौँ, गोही देख्न सक्छौँ, बाघ देख्न सक्छौँ। अनि ओहोर आउँदाखेरि हरियो घाँसमा घुमिरहेको, रमाइरहेको, घाँस खाइरहेको एउटा जनावर थियो चितल।
चित्तल देखियो,
त्यो चितललाई हामी हेर्दा यति मोहित भयो। हामी चढिरहेको कुदिरहेको गाडीलाई रोकेर हामी सबैले भिडियो क्याप्चर गर्न पनि पायौँ।
आगो लाग्यो।
प्रकृति यस्तो चिज हो, प्रकृति यस्तो चिज हो, मान्छे प्रकृतिमय हुन सक्यो भने हाम्रो आयु पनि लम्बिन्छ। हामीमा खुसीको स्रोत एउटा प्रकृति हो। पहिला पहिला बुढापाका मानिसहरूले जङ्गलमा जाने, घाँस काट्ने, वस्तु भाउलाई गाई भैँसीलाई खुवाउने, जङ्गलमा जाने, दाउरा ल्याउने, दाउराले आगो बालेर भान्सामा खाना पकाएर खाने, जङ्गलमा जाने, कन्दमूल खाने, तरुल, रिठा, ढाकुर, के के चिजहरू छन् हामीले कति देख्न पाउँछौँ, कति सुन्न मात्रै पाउँछौँ, कति पढ्न मात्रै पाउँछौँ। प्रकृति भनेको यस्तो चिज हो। कृपया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज जुन नेपालको लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा रहेको छ, आउनु होला। म त पहिलोचोटि आउँदैछु, फेरि फेरि आउँछु भन्ने मलाई लागिरहेको छ। भएर
एउटा मान्छेले कति कमसम्म बोकेर त्यसको लागि मात्र निकाल्छ। कतिवटा कुरहरू राख्नुहुन्छ, कतिवटा कुरको लागि निकाल्छ। कति चाहिँ कति सङ्ख्यामा
एउटा
वर्षमा यहाँ आउँछमा 2 दिन
यस्तो फाँटहरू छ यहाँ, हरियो घाँसहरू भएको, खास गरिकन हरिणहरू, हरिण चित्तलहरू त्यो घाँसमा रमाउँदो रहेछ। हामीले अलि अगाडि एउटा चित्तल देखिरहेका थियौँ। 968 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो बर्दिया राष्ट्रिय निकुञ्ज, जुन नेपालको कुल क्षेत्रफलको 0.65% हुँदो रहेछ। हाम्रो यो भ्रमण दलको सबै सदस्यलाई लागिरहेको छ कि हामीले खोरको बाघ त देख्यौँ, त जङ्गलको बाघ पनि देख्छौँ भन्ने आश गर्नुभएको छ सबैजनाले, होइन डमर सर?
हो त, हो त, हो त, हो त, हो त। हामी आनन्द
के फरक होला जङ्गलमा, हामीले जङ्गलमा देख्ने बाघ र खोरभित्रको जुन अघि हामीले हेरेको बाघमा के फरक हुनसक्छ?
खोरमा लिएर पालेको हाम्रो अब सामान्य त्यो कृत्रिम जस्तै मान्नु पर्यो होइन। यो त पूर्ण रूपमा प्रकृति छ, यो आक्रामक ढङ्गले प्रस्तुत हुन सक्छ होइन।
आक्रामक होला।
त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो छ। जति हेर्न हामीले चाहिँ यहाँ हेर्छौँ जङ्गलमा, पालेको पनि त्यति खासै
साँच्ची हामी सर हाम्रो अफिसमा, हाम्रो घरमा एयर कन्डिसन लगाएर, कुलर लगाएर, भित्र फ्यान चलाएर, झुल टाँगेर होइन, लामखुट्टे बस्नको लागि कति आरामदायी बिस्तरामा बसेर अनि आराम एउटा एसी जडित कोठामा भित्र बसेर पनि हामी काम त गरिरहेकै हुन्छौँ नि है। आज यस्तो सिरसिरी हावा चलिरहेको छ, प्रकृतिको समीपमा छौँ हामी, कस्तो अनुभव भएको छ आज हजुरलाई?
त्यो कुलरमा या यसमा बसेर काम गर्नु र यसमा हामी चाहिँ प्रकृतिसँग रमेर चाहिँ रमाउने धेरै फरक छ। यसमा चाहिँ पूर्ण रूपमा चाहिँ नेचुरल रूपमा चाहिँ आउने प्राकृतिक कुराहरू छ, त्यो राम्रो छ। त्यो कृत्रिम रूपमा बनाइएको त्यसले स्वास्थ्यको लागि त्यति खासै राम्रो नभए पनि यो अत्यन्तै राम्रो हामीलाई पूर्ण आनन्दको फिल भइरहेको छ हामीलाई। र हामी ठ्याक्कै गेटमा हामी जाँदाखेरि पसिना भिजेको आफ्नो स्कुलमा अहिले पूर्ण रूपमा जाडोको फिल भएको छ, जाडोको फिल भएको छ, राम्रो चाहिँ छ।
यो हरियो हरियो रङको टी सर्ट लाउनु भएको छ, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया नेसनल पार्क नेपाल भनेर बाघको यो फोटो
कर्णालीकै पानी यो होइन, यो
हजुर सर, कर्णाली।
सहितको एउटा टी सर्ट लगाउनु भएको हाम्रो गार्ड हुनुहुन्छ।
यो लगाउनु होइन,
यो कुन खोला हो, कुन नदी हो गार्ड सर?
यो चाहिँ कर्णालीको ब्रान्च, यो चाहिँ हामीले भन्नुपर्ने गेरुवा खोला।
गेरुवा
गेरुवा, हजुर
गेरुवा।
गेरुवा खोला रहेछ।
बर्दियामा एउटा गेरुवा भन्ने ठाउँको नाम पनि छ नि।
हजुर, जुन चाहिँ कोठियाघाट भनेर प्रसिद्ध छ।
हजुर,
यो त कति गहिरो छ।
यो चाहिँ नेपालको कङ्क्रिट पुलमा चाहिँ सबैभन्दा नेपालको लामो पुल।
कोठियाघाटको पुल सबभन्दा लामो नेपालको कङ्क्रिट पुल मध्येमा।
क्यामेरा त्यस्तो
त्यो ठाउँ पुग्छ होइन यो गेरुवा नदी?
यो लिनुहोस् अहिले।
यतिको हुन्छ यो तल माथि जाने भने योभन्दा तल
के चिज
माथि जो रुखपात छ नि सर माथि, यति लामो घाँस आउँदैन कि त्यो जमिन मुनि यो छ नि यतिमा फुलिसकेको हुन्छ,
हजुर।
फुलिसकेको हुन्छ है।
तलै नै त्यति उचाइ बढ्दैन कि त्यहाँ।
ए हो नि,
त्यो चित्तल हो है? के चित्तल हरिण के भन्छ म्याम यसलाई?
यसलाई चाहिँ चित्तल हो।
मैले मेरो यो सानो क्यामेराबाट जुम गरिरहेको छु, यो जुम गर्दाखेरि देखिन्छ त्यहाँ, हामी हेरिरहेका छौँ।
यतातिर साथीहरू
यहाँ धेरैवटा छ, पुच्छर हल्लाएको देखिरहेका छौँ हामीले। टाउको ठाडो गरेको बगाल छ यहाँ, हेर्नु सानो सानो पाठा पाठीहरू पनि छन्,
यता धेरै अब यहाँ
दौडेको हामी देखेका छौँ।
बाह्र सिंह नि ल हे आयो पर
हजुर, यो चाहिँ फिमेल बाह्रसिंहहरू हो, मेलको चाहिँ सिङ आउने हो।
हामी यसलाई जुम गरेर
फिमेलको चाहिँ यो मृग प्रजातिको चाहिँ फिमेलमा चाहिँ सिङ आउँदैन है।
यो चितलहरू ए बाह्रसिँगे, बाह्रसिँगे यो पुरुष प्रजातिको सिङ आएको हुन्छ।
भने यो महिला प्रजाति हो, यो महिला हो, यो भाले होइन, पोथी हो।
त्यहाँ पछाडि छ सर, सानो छ
यो भाग्न सजिलो पनि हुने,
एउटा छ त्यहाँ भाले हेर्नु,
घाँस पनि एउटा भाले रहेछ, बाह्रसिँगे।
शीतलमा चाहिँ भाले छ, यो बाह्र सिँगेमा छैन क्या।
सिंहको यताकोमा छ भाले सिंहमा
हजुर शीतलको चाहिँ छ एउटा
एकदम नजिकै
यिनको त मासु त
भाग्न सहज हुने,
एकदम धेरै हुन्छ कि।
खाँदाखेरि पनि यो घाँस मन पराउने भएर पनि होला यस्तो फाँटहरूमा, खुल्ला ठाउँमा हरियो घाँसहरूमा घुम्न रमाउन मन पराउने यो रहेछ।
अब जाने कुरा
बाह्रसिँगे पनि छ यहाँ, यो दुईवटा देखिरहेको बाह्रसिँगे जुन पोथी हो,
बाख्रा प्रजातिको
बाख्रा प्रजातिको हो, मृग प्रजाति,
मृग प्रजाति, मृग हुन् यिनीहरू सबै मृग
हामी यहाँ मान्छे गयो भने भाग्छ होइन।
सबै मृग भए।
भइहाल्छ।
अनि छिरबिरे छिरबिरे भएको चितल भयो।
हजुर यो प्लेन टाइपको चाहिँ
अनि अर्को यो सादा छ, यो बाह्रसिँगे जरायो भन्छौँ होइन, कि के हो जरायो?
1200।
बाह्रसिंह, बाह्रसिंह जरायो योभन्दा ठुलो हुन्छ सर।
यता पनि यिनीहरूको ऊ रहेछ टिम।
यता दक्षिणतिर पनि पुरै हुल बाँधेर बसेको हामी देख्न सक्छौँ, अलिक टाढा छ।
ल बाई बाई।
हामीलाई अघि गाइडले सजेस्ट गर्नुभएको थियो जनावरहरूको सुँघ्ने र सुन्ने, हेरिङ र स्मेलिङ पावर एकदमै धेरै टाढो हुन्छ, एकदमै धेरै हुन्छ सुँघ्ने र सुन्ने क्षमता। त्यसो भएको हुनाले जहाँ जहाँ जनावर नजिक नजिक आउने सम्भावना छ अथवा तपाईँ हेर्न चाहनुहुन्छ भने नजिक आएको ठाउँमा तपाईँ बिस्तारै बोल्नुहोला, धेरै हल्ला नगर्नुहोला भनेर भन्नुभएको थियो।
त्यहाँ खोलामा चाहिँ गैँडा सुतिरहेको छ।
हामी त्यसै हिसाबले
त्यो पारि हेर्नुहोस्, गइरहेको छु,
खै क्यामेरा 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 खै
देखाउनु देख्नुभयो? खै त्यो पानी पौडी खेलिरहेको छ हेर्नुहोस्, दुईवटा रहेछ गैँडा।
दुईटा दुईटा पानी हल्का पानी हल्लाउनु त।
अरू ठाउँ छैन सायद।
हजुर।
यताबाट आउनु दुईटा छ यता यता कुनामा सबै रहेछ। यताबाट हेर्दा चाहिँ एउटा मात्रै देखिरहेको छ नि त। दुईटा छ गैँडाहरू बसिरहेको।
कहाँ देखाउनु त? पानीमा देखाउनु न पानीमा।
त्यसलाई आफै मिलाउन, आफै मिलाउनु नि तपाईँ। अब तल हेरिरहेको छु होइन,
त्यही हो कि यहाँ छ नि,
100 मिटर सिधै हेर्नु,
यही रे हो क्या,
देखि नि यही रे यहाँ मात्रै
यो पानी बग्ने खोला हामीलाई गाइडले सुझाए अनुसार, उहाँले हामीलाई सल्लाह दिए अनुसार यो खोलामा जङ्गली जनावरहरू पानी पिउनको लागि आउँछन्, गर्मीमा शीतलताको लागि पौडी खेल्नको लागि आउँछन्। यो खोलाबाट ओहोर दोहोर गर्छन् जनावरहरू। ओहोर दोहोर नगरे पनि पानी प्यास मेटाउनको लागि र गर्मी भएको बेलामा शीतलताको लागि यहाँ आउँछन्। हामी धेरै पर, मेरो क्यामेराको लेन्सले भ्याएको छैन, धेरै पर दुईवटा गैँडा पौडी खेलिरहेको हामी देखेका छौँ। हेर्नुहोस् भयो भने एकदम एन्डिङमा धेरै पर छ, धेरै पर छ। ओ त्यहाँ धेरै पर एन्डिङमा हामीले दुईवटा, एउटा गैँडा उठेको छ, उभिएको छ, भर्खर एउटा गैँडा उभियो, अर्को गैँडा त्यहाँ पौडी खेलिरहेको छ। प्रष्ट देखियो यहाँबाट।
खुल्ला आँखाले देखिँदैछ।
अनि हिँड्न लागेको थियो कस्तो बसेको
फेरि सुत्छ त्यो
फेरि बस्यो,
साइड चेन्ज गरेको त्यसले।
कोल्टो परेको हो गार्ड सर?
कति गहिरो रहेछ क्या नि।
पौडी खेल्नु।
तिनीहरू चाहिँ पानी यस्तै झोलहरू मात्रै आएर सुत्ने गर्छ कि तिनीहरू अलिकति माटो किचड भएको ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँ चाहिँ बढी रुचाउँछ कि गैँडाहरू, किचड भएको ठाउँ त्यस्तोमा चाहिँ आएर कुल डाउन हुन्छ, मजाले नुहाउने।
खोलो आयो भने बगान त।
कहिलेकाहीँ त दिनभरिसम्म पनि यो एकै ठाउँमा बसेर नुहाउने गर्छ। अनि साँझ परेपछि चाहिँ चर्नलाई जाने।
हजुरलाई केही आइडिया छ गैँडाको तौल कति केजीसम्म हुन्छ?
लगभग 2.5 टनसम्म चाहिँ गैँडाको हुन्छ वेट।
2.5 टनसम्म।
हजुर,
अघि हामी हिँड्दै गर्दाखेरि हामीभन्दा अगाडिको टिमले ल त्यहाँ छ है, त्यहाँ छ है भनेर हामी हतार हतार यही ठाउँमा छ भनेर गैँडा हेर्नको लागि आएको। ठ्याक्कै गैँडा देखियो। याद छ हजुरहरूलाई, हामीले चिडियाखानामा विभिन्न ठाउँहरूमा हामीले गैँडा खोरभित्र देख्न सक्छौँ अथवा चिडियाखानामा देख्छौँ। र त्यो गैँडा हेर्नुको मजा र यसरी प्रकृतिमा खोलामा पौडी खेलेको जङ्गल वरिपरिको क्षेत्रमा गैँडा हेर्नुमा यति धेरै फरक पर्छ।
एउटा त चार बास गर्दैन कि है।
हजुर, यिनीहरू पारिपट्टि
बसिरहेको छ।
देखिन्न होइन, माथिको मात्रै देखिन्छ।
रिभराइन फरेस्ट पर्छ। अनि यो चाहिँ काँसघारीहरू पनि चाहिँ बढी रुचाउँछ क्या खान बस्न। अनि सालको जङ्गल चाहिँ गैँडाको लागि खास गरी होइन क्या, उसको घर भनेको मेन भनेको यो वाला जङ्गल बढी रुचाउँछ।
गहिरो पनि यस्तो माछा
ए जुन अघि उभिएर कोल्टो परेको भन्थ्यो नि हामी, त्यो गैँडा देखेको छैन नि।
अहिले देखिन्छ, तलकोमा देखिन्छ,
तलतिर पर्छ, माथि छ, माथिको मात्रै देखिन्छ।
माथिपट्टि गैँडा छ
तलकोमा चाहिँ माथिकोमा, तलकोलाई अलिक अझ साइड लाग्यो,
हो, तलको साइड लागेको छ कि कुनैतिर चाहिँ माथिको हो देखिने।
जुन गैँडा अघि उभिएको देखेको थियो हामीले, हो त्यो देखिँदैन।
त्यो त देखिन्न।
त्यो
आजको सफारीमा चाहिँ हामी 9:30 बजेदेखि स्टार्ट गरेको लगभग 1.5 घन्टा जति भइसकेको छ। त्यस्तै घुम्ने क्रममा चाहिँ हामीहरू धेरै मृगहरू देखिसकेका छौँ, जस्तो चितल, बारसिँगाहरू घुम्दै, फाटाहरू घुम्दै, अनि त्यस्तै घुम्दै आउँदाखेरि चाहिँ एका ठाउँमा गैँडा पनि पानीमा बसेको दुईटा गैँडा चाहिँ हेरिसकेका छौँ। र बाँकी अब घुम्ने क्रममा चाहिँ केही अरू
हाम्रै हो।
3टा बजे आयो हामी।
जनावरहरू पनि देख्नेछौँ भन्ने लाग्छ मलाई,
फर्का हो क्या,
अब फर्किने देखिँदैन त।
जस्तो हात्ती, बाघ, चितुवा लगायत चान्स भयो भने चाहिँ भालु।
पानी पटाएको छ यता।
कतिवटा बाघ छ अरे गुरु?
125वटा बाघहरू चाहिँ।
भाउजू त्यहीँ बसिरहेको
गाइड सर के के भेटाउनु भयो? गाइड सर केही भेटेन?
केही भेट्दैन अहिलेसम्म।
ल हेर्नुहोस्, यहाँ हामीले आशा नगरिकनै आयो भने सानो चिज पाए पनि ठुलो चिज देखेको हुँदो रहेछ। के के हेर्छ भन्ने आयो भने देखिएन भने अनुहार निन्याउनु बनाएर निराश बनाएर फर्किनु पर्ने अवस्था आउन पनि सक्छ। यो हाइवेमा आइपुग्यौँ हामी।
हामी हिजो आएको छौँ अहिले।
हजुर आइपुग्यो।
हाइवे हो सर यो?
हजुर हजुर, मेन हाइवे
होइन त, डराउँछौ के बाघ
पानी छैन।
टाइम कार्ड सहित हामी दौडेको ठाउँ हाइवे। हामी बर्दिया राष्ट्रिय निकुञ्जबाट भित्र छिरेको यो टोली जङ्गलबाट जङ्गल सफारी गर्दै अब हाइवेमा आइपुगेका छौँ। फर्किने बेला भयो अब भनेर बुझ्नुभयो हुन्छ हजुरहरूले। यो कर्णाली चिसापानी महाकाली जाने बाटो हो यो। अगाडि भेहिकल गएको हामी देखिरहेका छौँ। यता कर्णाली चिसापानीको साइड हो यो भने यता कोहलपुर नेपालगञ्जको साइड हो। हामी अब फर्किँदैछौँ।
यो यत्रो पैसा
यहाँ अब हिँड्दाखेरि यात्रा गर्दाखेरि पानी पर्यो। पानी परेको बेला हामीले यसरी तयारी अवस्थामा थियौँ हामी। हामीसँग टेन्ट छ, यो टेन्ट ओढेर नभिज्ने गरी हामी आफ्नो यात्रा गरिरहेका छौँ। पानी परिरहेको छ। भाग्यवश हामीले यो पिकक देखिरहेका छौँ। पिकक त लुक्यो त, अब देखिएन।
खै छ।
ऊ गयो, अगाडि गयो, अगाडि गयो, ऊ अगाडि पुगिसक्यो पिकक। हाम्रो गार्ड सरले हामीलाई गाइड गरे अनुसार हामी अघि हाइवे चेकमा थियौँ। हाइवे चेक भनेको अब यो सफारीमा निस्किसकेपछि हाइवे एरिया जहाँ जङ्गली जनावरहरू बाटो क्रस गर्ने त्यहाँ भेटिने ठाउँको सम्भावना जहाँ छ त्यहाँ उहाँले घुमाउनु हुँदो रहेछ। अब हामी हाइवेमा हामीले एउटा पिकक मात्रै भेट्न सफल भयौँ। पिकक एउटा मयुर हामीले बाटोमा भेट्यौँ, मयुर। हामी अब हाइवेबाट भित्र छिरेका छौँ। फेरि यो राष्ट्रिय निकुञ्जभित्र, बर्दिया राष्ट्रिय निकुञ्जभित्र हामी अर्को रुटबाट हामी अब बिस्तारै फर्किँदैछौँ, फर्किने क्रममा छौँ।
माथि हेर्नुभयो भने कति धेरै मौरीको फारम है।
हो
यो अरिङ्गालको गोल, अरिङ्गाल हो यो के छ?
मौरी सालको रुखमा मौरी
ए मौरी कि अरिङ्गाल? मौरी सालको रुख हो यो, होइन?
अनि अर्को बोली हो यो
रुख के हो थाहा भएन। माहुरीको यहाँ चाका हामी हेर्न सक्छौँ यहाँ।
कति राम्रो नि।
आमामा, यो भिर माहुरी हो, भिर माहुरी।
आहा, हेर्नु त मरेन
लगभगै मह यो चुहिएर खस्ला जस्तो देखिन्छ त्यो मह हेर्दाखेरि।
भेरी भन्छ कि भेरी
चुहिएर भेरीको भेरी।
भिर माहुरी
हजुर, चुहिएर खस्ला जस्तो भएको छ।
कालो
कस्तो राम्रो बनाएको छ आमा।
मुखै रसायन मैले खाएँ अलिकति भयो। अगाडि जाउँ, अब अगाडि जाउँ।
खाएकोमा राम्रो
सबै
त्यस्तो खालको हुनाले मान्छेको फोकस चाहिँ बढी बाघ चाहिँ रुचाउँछ। देखाइमा राम्रो कलरफुल होइन,
आज हामी घन्टौँसम्म बाघलाई हेऱ्यो भने भोलि पनि भेट्यो भने त्यही बाघलाई हेऱ्यो भने फेरि घन्टौँ हेर्न मन लाग्छ होइन?
लाग्छ।
त्यो खास के हो त्यसो? त्यो कलरले गर्दा हो कि अथवा के हुन्छ त्यस्तो? बाघसँग नजिक सामिप्यता भयो भने?
त्यो चाहिँ अब भित्री आत्मादेखि नै आउँछ केटाहरूले त्यसलाई हेरौँ हेरौँ भन्ने
हामी
अघि भेट्नु भएको थियो एकजना, अनि हामीले सोध्नुभयो के भेटाउनु भयो भनेको हामीले हजुरले भनिदिनु भयो गैँडा भेटेछ हामीले भन्नुभयो। कहाँ? अनि हामीले सोध्यौँ, मैले सोधेँ के भेट्नुभयो? हामी त केही पनि भेटेन, आकाशको पानी मात्रै भेट्यो भन्नुभयो क्या।
हजुर।
हुन्छ, सबैजनाको आकर्षण बाघ।
मेन चाहिँ यो बाघको लागि चाहिँ पहिल्यैदेखि चाहिँ यहाँ राजाको पालादेखि नै यहाँ सिकार गर्ने हुनाले यो बाघको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ हो। यहाँ चाहिँ अब
अलिकति जोडले बोल्नु होला।
पर्यटनको लागि चाहिँ यो एकदमै राम्रो चाहिँ बाघको लागि चिनिन्छ होइन।
हजुर,
जस्तो चितवन चाहिँ अब गैँडाको लागि भनेपछि यहाँ चाहिँ बाघको लागि मेन फोकस छ। यहाँ चाहिँ बढी देखिने होइन बाघ।
त्यतिको
हजुर
मानवीय
अब मानवीय खेती पनि घुम्छ अब।
त्यही भएर यहाँ होटलहरूमा बाघको फोटो देख्न पाइन्छ, चोक चोकमा बाघको शालिग देख्न पाइन्छ होइन त गुरु?
हजुर हो, देख्न पाउँछ। शालिगहरू बनाएको ठाउँ ठाउँहरू चौराहाहरूमा छ।
बाघको विशेषता भने बर्दिया भनेपछि बाघ भन्ने सम्झिनु पर्यो।
हजुर हजुर
बबाट बर्दिया, अनि ब पछि आउने कका के पछि बा, बाह्र खरीको बा भन्ने ब र बा भनेपछि बबाट बर्दिया, बाबाट बाघ।
बाघ। अब एक हिसाबले अब यो धार्मिक हिसाबले पनि छ होइन।
सजिलो सजिलो ट्रिक, शक्तिको प्रतीक भन्छौँ के भन्छौँ हामी होइन?
हजुर दुर्गाको वाहन भनेर पनि होइन।
दुर्गा लक्ष्मीको, दुर्गा हो, दुर्गा भगवतीको वाहन पनि।
त्यो हुनाले अब धेरै मान्यता मान्छेहरू अब नेपाल मात्रै नभएर भुटानतिर हेर्नुभयो भने बाघलाई चाहिँ एकदमै राम्रो मान्यता दिएको छन्, राम्रो स्थानमा राखेर होइन। त्यो हिसाबले पनि मान्छेले हेर्न रुचाउँछ र हेर्दै पनि आनन्द लाग्ने खालको हुन्छ त्यो जङ्गलतिर। अब चाहिँ कहिलेकाहीँ दिनभरि पनि बसेर डुल्न
हामीलाई गाइड सरले भनेअनुसार यो बाघ पाइने एरिया हो, तर हामीले हेर्दाखेरि आज बाघ भेटाएनौँ, ठाउँ ठाउँमा चितल भेटाएका छौँ।
हामीले बाघ देख्यौँ न सफारी पर फुत्त भयो क्या अझै
बाघ किन बाघ पाइने एरिया हो भने हामीले हेरेका छौँ यो चितलहरू, यो बाघको आहारा पनि हो। यो असाध्यै धेरै मनपर्ने बाघको फेभरेट शिकार भनेको यो चितल हो, हरिणहरू हो।
रोक्न पाइएन त्यही त सफारीमा आउने।
यो धेरै पाइने ठाउँ रहेछ, त्यही भएर बाघ पनि आउँछ होला त्यो भन्ने हामीलाई लागेको छ।
यहाँ अहिले तल चितल कति दिएको थियो बगालमा
ओहो हो हो, कस्तो छ त।
ठुलो सङ्ख्यामा हामी यहाँ हेर्न सक्छौँ। अब मेरो यो क्यामेराले कति भ्याएको छ, कति देखाउन सकेको छ, कति फोकस गरेको छ, यहाँ धेरै छ।
बच्चाहरू।
होइन।
यो घाँसै मैदान छ यहाँ, यति धेरै जनावरहरू हामी देख्न सक्छौँ। धेरै जनावर भन्नाले धेरै सङ्ख्यामा यो बाह्रसिँगे छ यहाँ, अनि चितलहरू देखिरहेको छ। यो रुट यस्तो रहेछ कि यो रुटमा हामीले हेर्दाखेरि धेरै चितलहरू, धेरै बाह्रसिँगे देख्न सकेका छौँ। सबैजना हाम्रो साथीभाइले भ्रमण दलको सबै सदस्यहरूले एकदम आकर्षक तरिकाले कोही बाइनोकुलर लेन्सले हेर्नुभएको छ, कोही मोबाइलले क्याप्चर गरेर राख्नुभएको छ, कोही उभिएर हेर्नु भएको छ। अनि अगाडि हाम्रो Bardiya National Park Nepal T shirt लगाउनु भएका हाम्रा गाइड सरले सिकाउँदै रहनु भएको छ।
अनि जस्तो लाग्छ अझै अगाडि हेरे पनि एकदम धेरै छन्, एकदम धेरै, एकदम धेरै बाह्रसिँगे देखिएको छ र एउटा पनि देखिएन, बाघ देख्न पाएनौँ हामीले आज।
तिनीहरूले हामीतिर हेरिरहेको छ, हेर्नुहोस् तिनीहरूले उयो हामीतिर कस्तो हेरिरहेको छ। ऊ भागो हेर्नु,
सर के भन्दै हुनुहुन्छ?
त्यो जो जनावर छ तिनीहरूले हामीतिर फोकस गरिरहेछ, हामीलाई तर्साउन आइरहेछ।
एकदमै एकदम एलर्ट भएर, कान ठाडा ठाडा गरेर एलर्ट भएर पुरै पोजिसनमा।
अलर्ट भाग्नलाई तयारीमा छ।
उता भाग्न थालिसक्यो, कतिले भाग्न थालिसक्यो।
त्यहाँ बाघले लखेटेको छ
बिस्तारै बिस्तारै बोल्नु होला है,
हस् हुन्छ सर।
ल हेर्नुहोस्,
किन भागेछ यसरी यिनीहरू?
गाडी अड्याउन पठायो
गाडी रोकौँ न, गाडी एकछिन।
एकैछिन सर।
त्यहाँ माथि पाहाडहरू नि होला।
यो मोबाइल हेर्नुहोस् त, लाइनै लागेर कति धेरै हेर्न सक्छु। यहाँबाट लाइनहरू
कृष्ण सर पाइन्न सर यहाँ,
हजुर सर, कृष्ण सर चाहिँ तपाईँहरू ओह्रालीभन्दा माथि एउटा के
कृष्ण सर
कति धेरै छ क्या
त्यहाँ गुलेरियाभन्दा अगाडि छन् सर, खैरापुर भन्ने ठाउँमा।
त्यहाँ संसार क्षेत्र छ नि, त्यहाँ कृष्ण सर संरक्षण क्षेत्र छ नि,
हजुर हजुर, त्यहाँ खैरापुरमा तपाईँको जाने बाटोमा पर्छ सर, त्यो पनि हेरेर जानु होला।
यता आउँदैन, उता जाँदाखेरि बाटैमा पर्छ।
हजुर, त्यो ओह्रालीको बाटो जानुहुन्छ नि, हो त्यहीँ पर्छ सर।
हजुर
खैरापुर भन्ने एउटा ठुलो मूर्ति छ नि, एउटा मन्दिर छ नि बिच बाटैमा।
हजुर हजुर, त्यो एकदम आकर्षक जनावर छन् कृष्ण सर पनि।
यो टाटेपाटे जिउमा टाटेपाटे कलर देखिएको र सिङ देखिएको यो
धेरै लाख लाख हेर त
हाँ, गुलरे से गुलरे कट्टे आके देखली।
हरिण, अर्को सादा सादा देखिएको अलि ठुलो ठुलो आकारमा भएको
हाँ हाँ, पोलो मंदिर बाका।
यिनीहरू
यो हो बाह्रसिँगे।
हाँ, ओथेन हो त नजिकै।
फेरि फेरि फोटो बाबा देखा त सिंह भस्मै रहेछ।
बाह्रसिँगेको भाले जातिमा सिङ देखिँदो रहेछ, जुनमा सिङ छैन त्यो पोथी जातिको
यिनीहरूको भालेको ग्रुप छुट्टै, उसको ग्रुप छुट्टै हुँदैछ नि सर।
बाह्र सिंह हो,
त्यो बाह्र सिंहेको
हो। यहाँ धेरै जसो पोथी जाति देखिएको छ।
हेर सबै पोथी हो बाह्र सिंह।
यो
एउटाको त आइरहेको छ, मेल
ऊ अर्को पनि त्यो सिङ भएको पनि,
एउटा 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 त्यो रहेछ।
पनि छन् तर आइरहेको छैन अहिले।
यो सिङवाला पनि यो भाले त हो नि सबै।
ओहो,
हजुर
यसको पोथी ग्रुप अर्कोतिर देखिएको थियो, यहाँ भालेमा देख्यो,
त्यो जरायो भने यसमा होइन यसमा
छैन, जरायो त सिङ्गल हिँड्छ सर, त्यो त्यस्तो ग्रुपमा हिँड्दैन कि, त्यो एक्लै हो, सिङ्गल हिँड्छ सबै चितल।
यो लामो लामो सिंह र शीतल होइन।
यो सब भाले रहेछ।
जङ्गल सफारी भ्रमण दल सबै यात्रा पुरा गरेर फर्किसकेको छ।
हेलो
हामी मेन गेटमा आइसकेका छौँ। यसरी आज हामीलाई घुमाउने चालक, हामीलाई गाइड गर्ने गाइड र हामी आफू यो टिम मेम्बर सबैलाई धन्यवाद दिन चाहन्छौँ।
कहाँ खै 1000 रुपियाँ
बर्दिया राष्ट्रिय निकुञ्जप्रति हामी कृतज्ञ छौँ।
खै त बुढिया नै हो मोरे,
हामीले यहाँ धेरै कुरा सिक्न पायौँ, घुम्न पायौँ, माइन्ड फ्रेस गर्न पायौँ।
बुढिया नै हो, बुढिया नै हो।
सहरमा व्यस्त जीवनशैली, घरमा सधैँ काम काममा व्यस्त भएको मनलाई आज रिफ्रेस गर्ने, ताजा गर्ने 3-4 घन्टाको समय अवधिभरिमा हामीले इन्जोय गर्ने मौका पायौँ। थ्याङ्कफुल छौँ सबैप्रति। यो भिडियोलाई हेरेर सुनेर अन्तसम्ममा साथ दिनुहुने हजुरहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि फेरि यस्तै भिडियोहरू हेर्नको लागि र मलाई ऊर्जा थप्नको लागि कृपया सब्सक्राइब गरिदिनुहोला भनी अनुरोध गर्दछु। सबैको जय होस्।